श्रोता मित्र, प्रभु येशू ख्रिस्टको मधुर र सामर्थी नाममा तपाई सबैलाई मेरो ख्रिस्टीय अभिवादन, नमस्कार अनि जय मसीह। श्रोता, म आशा गर्दछु तपाई आज पनि परमेश्वरको वचन अध्ययनको निम्ति, बाइबल अध्ययनको निम्ति तयारीको साथ आफ्नो रेडियोको सेटको सामुने आइपुगिसक्नु भएको छ होला। म पनि तयारीको साथ तपाईहरूसँगै आइपुगिसकेको छु आजको पवित्र धर्मशास्त्र बाइबलको अध्यापन गराउनको लागि। श्रोता, पवित्र धर्मशास्त्र बाइबलको क्रमबद्ध र श्रृंखलाबद्ध अध्ययनको क्रममा तपाईहरूलाई थाहै होला कि अघिल्लो दिनमा हामीले लुकाको पुस्तकबाटको हाम्रो अध्ययनलाई अन्त्य गरेका थियौं। आजदेखि हामी नयाँ पुस्तकबाट देख्न गइरहेका छौं, जुन चाहिँ पवित्र धर्मशास्त्र पुरानो नियमको गन्ती भन्ने पुस्तकबाट आजदेखि अध्ययन गर्न आरम्भ गर्नेछौं। सबभन्दा पहिले हामी यस पुस्तकको परिचय देख्नेछौं। मित्र, यो पुस्तक पञ्चशास्त्रको चौथो पुस्तक हो। पञ्चशास्त्र अन्तर्गत उत्पत्तिको पुस्तक, प्रस्थानको पुस्तक, लेवीको पुस्तक, गन्तीको पुस्तक र व्यवस्थाको पुस्तक पर्दछ र यो पञ्चशास्त्रको चौथो पुस्तक हो। यसले यो कथाको निरन्तर जारी राख्छ जुन प्रस्थानको पुस्तकले आरम्भ गरेथ्यो। पञ्चशास्त्रको पहिलो पुस्तक उत्पत्तिमा हामीसँग सृष्टि र मानिसको पतन र धेरै कुराका सुरुवातका विवरणहरू छन्। हामीसँग इसरायलको सुरुवात छ, तर अझसम्म राष्ट्रको रूपमा थिएन, तर वृद्धि भइरहेको त्यो परिवार मिश्रको मुलुकतिर बसाइ सर्दछ। तीव्र अनिकालबाट बच्नलाई त्यहाँ तिनीहरू जाँदछन्। प्रस्थानको पुस्तकमा हामी देख्छौं यही परिवार मिश्रमा राष्ट्र बन्यो। हामी तिनीहरूलाई देख्छौं कि मिश्रमा दासत्वको बन्धनमा तिनीहरूलाई लदाइएको। त्यसपछि हामी देख्छौं परमेश्वरले मोशाद्वारा तिनीहरूलाई छुटकारा मुक्त गर्नुहुन्छ र मोशाले तिनीहरूलाई उजाड स्थानमा मरुभूमिमा भएर सिनै पर्वतसम्म ल्याइ पुर्याउँदछन्, डोर्याउँदछन्। लेवीको पुस्तकमा हामी पत्ता लगाउँछौं कि इसरायलका सन्तानलाई सिनै पर्वतमा व्यवस्था र पवित्र स्थान दिनुहुन्छ। परमेश्वर तिनीहरूलाई आफू कहाँ बोलाउनुभयो र भन्नुभयो कि कसरी उहाँ कहाँ आउने। अनि गन्तीको पुस्तकमा हामी देख्छौं कि इसरायलका सन्तान सिनै पर्वतबाट प्रस्थान गर्दछन् र कादेश बर्नियातिर आफ्नो यात्रालाई अगाडि बढाउँछन्। कादेश बर्नियामा तिनीहरूको अविश्वासको पापमा असफलताको कारण तिनीहरू उजाड स्थानमा नै भौतारिरहे, घुमिरहे, जबसम्म त्यो पहिलो पिँढी सबै खतम भएनन्, सबै मरेनन्। त्यो सालौं वर्षको भौतराई कष्टको वास्तविक त्यो जातिको लागि कथा अत्यन्त दुःखपूर्ण, लामो कठिनको यात्रा र पथभ्रष्ट वा बाटो बिराएको कथा थियो। यहाँ हामी देख्छौं यो पुस्तकको उपयुक्त सुहाउँदो विषय चाहिँ हो तीर्थयात्रीको अग्रगति, अर्थात् मुसाफिर यात्रा, तीर्थयात्रीको यात्रा। अनि यस पुस्तकको लेखक मोशा स्वयं नै हुन्। टिप्पणी, यो कुराको ध्यान दिन चाखलाग्दो छ कि सिनै पर्वतदेखि कादेश बार्नियासम्म करिब 150 देखि 200 मिल टाढा पर्दथ्यो। व्यवस्था 1 अध्याय 2 पद अनुसार त्यस समयमा 11 दिनमा त्यस दूरीलाई पार गर्न सकिन्थ्यो। तिनीहरूले किर्बोतमा 30 दिन बिताए। तिनीहरूले आफ्नो यात्रामा 40 वर्ष बिताए, जबकि खालि 40 दिनमा तिनीहरूले आफ्नो यात्रा पूरा गर्न सक्थे। कारण चाहिँ तिनीहरूको यात्रा पथभ्रष्टमा वा बाटो बिराइएको अवस्था थियो। जबकि तिनीहरू प्रतिज्ञाको मुलुकमा जान इन्कार अस्वीकार गरेकोले गर्दा तिनीहरूले कादेश बर्नियाबाट 1 इन्च पनि अगाडि बढ्न सकेनन् र बढेनन्। तिनीहरूको बाटो बिराई अर्थात् बाटो बरलाईको अन्त्यमा तिनीहरू फेरि उही स्थान कादेश बर्नियामा वापस फर्किआए। मित्र, कारण के थियो? अविश्वास। आउनुहोस् आज हामी गन्ती 1 अध्यायबाट अध्ययन गर्नेछौं। यहाँ हामी देख्छौं पहिलो जन गणना गरिएको। गन्ती 1:1 पदमा भनिएको छ, इसरायलीहरू मिश्रबाट आएको दोस्रो वर्षको दोस्रो महिनाको पहिलो दिनमा सिनाईको मरुभूमिमा भेट हुने पालमा परमप्रभु मोशासित बोल्नुभयो। परमेश्वर मोशासँग उजाड स्थानमा बोल्नु भएन, तर उहाँ भेट हुने पाल अर्थात् पवित्र वासस्थानबाट बोल्नुभयो।
भेट हुने पाल उजाड स्थानमा थियो। एवं रीतिले आज चर्च, मण्डली, विश्वासीहरू संसारमा छन्। प्रभु येशूले प्रार्थना गर्नुभयो यूहन्ना 17:15 पदमा, तपाईले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिन, तर तिनीहरूलाई दुष्टबाट जोगाइराख्नुहोस्। मण्डली वा चर्च आज संसारमा छ। परमेश्वर भेट हुने पालबाट बोल्नुभयो। परमेश्वरको शरीर आज, बदन आज सत्य विश्वासीबाट बनिएको छ, जुनलाई हामी चर्च अर्थात मण्डली भन्छौं। एफिसी 2 अध्यायको 19 देखि 22 पदले भन्छ, यसरी अब तिमीहरू फेरि परदेशी र विदेशी छैनौ, तर पवित्र जनहरूसँग तिमीहरू संगी नागरिक र परमेश्वरका घरानाका मानिसहरू भएका छौ। प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालिकन ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुनै ढुङ्गा बनिनु भएको छ, जसमा प्रत्येक घर साथसाथै ठिकसँग जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ, जसमा तिमीहरू पनि आत्मामा परमेश्वरको वासस्थान हुनलाई सँगसँगै बनिँदै जान्छौ। यो चर्च वा मण्डली ती मानिसहरूद्वारा बनिएको छ जो एफिसी 2:10 पद अनुसार ती बमोजिम चल्नलाई परमेश्वरले अघिबाटै तयार गर्नुभएको असल कामको निम्ति ख्रीष्ट येशूका सृष्टि गरिएका हौ। मित्र, 2 र 3 पदमा भनिएको छ, उहाँले भन्नुभयो, समस्त इसरायली समुदायमा पुरुषहरूको गणना तिनीहरूका वंश वंश र परिवार परिवार अनुसार हरेकको नाउँ लेखेर गर। इसरायलमा 20 वर्ष र उभोका लडाईँमा जान सक्ने सबै पुरुषहरूलाई हारुन र तैँले दल दल गरी गन्ती गर। इसरायलको सन्तानहरूको जनगणना लिँदछ र यसको कारण चाहिँ युद्धको निम्ति सेनाहरू बनाउने उद्देश्यमा थियो। सैनिक युद्धको लागि हुन्छ। मिश्रको मुलुकमा तिनीहरू दासहरू भएकोले गर्दा परमेश्वरले तिनीहरूको निम्ति युद्ध लड्नुभयो। तिनीहरूलाई युद्ध लड्न भनिएन। अहिले तिनीहरू मिश्रबाट निस्केर उजाड स्थानको यात्रामा अगाडि बढ्दा तिनीहरूले आफ्ना शत्रुहरूसँग युद्ध लड्नु पर्नेछ र तिनीहरूका शत्रुहरू तिनीहरूको लागि पर्खिरहेका छन्। मित्र, तपाईलाई भनौं, हामी विश्वासीहरूसँग पनि आज संसारमा शत्रुहरू छन् अनि यी शत्रुहरू वास्तविक साँच्चीकै शत्रुहरू हुन्। अनि हामी विश्वासीहरूले संसारमा युद्ध गर्नुपर्ने युद्धको एफिसी 6 अध्याय 10 पददेखि 12 पदमा उल्लेख छ। अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। शैतानका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हाम्रो यो लडन त मानिसहरूको विरुद्धमा होइन, तर प्रधानताहरू, अधिकारहरू, यस अन्धकारका संसारिक शासकहरू र स्वर्गीय स्थानहरूमा दुष्टैका आत्मिक सेनाहरूको विरुद्धमा हो। परमेश्वरले हामीलाई उहाँको महान अद्भुत अनुग्रहद्वारा उद्धार गर्नुभएको छ। तर तपाई र म त्यस्तो संसारमा रहेका छौं जुन भ्रष्ट र दुष्ट छ। जसरी इसरायलका सन्तानहरू उजाड स्थानमा थिए, त्यसरी नै हामी पनि यो संसारको उजाड स्थानमा छौं जुन पापले भरिएको छ। यद्यपि परमेश्वरले हामीलाई उहाँको अद्भुत अनुग्रहद्वारा उद्धार दिनु भए तापनि हामीसँग युद्ध गर्नलाई शत्रु छ। पावलले यो कुरा जवान सेवकलाई लेखे दोस्रो तिमोथी 2:3 पदमा, ख्रिस्ट येशूका असल सिपाही झैं मसँग कष्ट भोग। फेरि पावल प्रेरित उसलाई भन्दछन् पहिलो तिमोथी 6:12 पदमा, विश्वासको उत्तम लडाई लड, अनन्त जीवन पक्रिराख जसमा तिमीलाई बोलावट भएको छ। अहिले पहिलोपल्ट इसरायलीहरू युद्धको सुन्दछन्। यस पुस्तकमा हामी युद्धहरू, तुरैहरू इत्यादि देख्नेछौ। तपाई र म पनि आज त्यही किसिमको संसारमा रहेका छौं। 4 पद, सबै कुलहरूबाट एक एक व्यक्ति प्रत्येक आफ्नो परिवारको मुखियाले तिनीहरूलाई सहयोग गरून्। अहिले मोशा र हारूनले जनगणना लिए र तिनीहरूले हरेक कुलबाट एक सहायक वा नायक चुन्नु परेको थियो। अनि ती सहायक वा नायकहरूका नामहरू यहाँ दिइएको छ। 5 पदमा तिनीहरूलाई सहयोग दिनेहरूका नाउँ यिनै हुन्। रुबेनको कुलबाट सौदेरको छोरा एलिसुर। मित्र, यो निश्चय नै पढ्नलाई त्यति धेरै चाखलाग्दो रुचिकर छैन, तर यसको वर्णन मलाई गर्न दिनुहोस्। रुबेन याकुबको जेठो छोरा थिए र तिनलाई अलग राखियो। हामीलाई भनिएको छ उत्पत्ति 49:3 र 4 पदमा, रुबेन त मेरो जेठो छोरो होस्, मेरो शक्ति र मेरो बलको पहिलो फल, गौरव र शक्तिमा सर्वप्रमुख, पानी जस्तो चञ्चल त तेरो प्रतिष्ठा कायम रहने छैन, किनभने त आफ्नो बाबुको पलङमा चढिस र त्यो अशुद्ध पारिस, त्यो मेरो ओछ्यानमा चढ्यो। रुबेनको अर्थ हो पानी जस्तै अस्थिर, चञ्चल। अहिले यो कुलबाट सहायक नायकको रूपमा चुनिने व्यक्ति अलगै प्रकारको व्यक्ति हुनुपर्दथ्यो अनि त्यो व्यक्ति चाहिँ सदेउरको छोरा एलिसुर थिए। एलिसुरको नामको अर्थ हुन्छ परमेश्वर मेरो चट्टान हुनुहुन्छ र सदेउरको अर्थ हुन्छ सर्वसामर्थ्य परमेश्वर आगो हुनुहुन्छ। मलाई यो कुरा मन पर्छ। यो व्यक्ति एलिसुर जुनको अर्थ हुन्छ परमेश्वर मेरो चट्टान हुनुहुन्छ, त्यो कुलको हुन् जो पानी जस्तो अस्थिर र चञ्चल थियो, तर पनि तिनी जान्दछन् कि स्थिर चट्टानको बारेमा। एक अंग्रेजी गीत छ जुनको मलाई याद आयो, जुनले भन्छ, म चट्टानमाथि टेक्न सक्छु तर चट्टानले मलाई कहिले टेक्दैन। यो कुराको याद गर्नुहोस् कि तिनीहरूले मोशासँग स्तुति प्रशंसाको गीत गाए जब तिनीहरूलाई परमेश्वरले अद्भुत रीतिले मिश्रीहरूबाट बचाउनुभयो र जब तिनीहरूले लाल समुद्र तरे तिनीहरूले यसरी गाए, परमेश्वर तिनीहरूको चट्टान हुनुहुन्छ। यस व्यक्तिले त्यो कुरा सिकेथे। तिनले थाहा पाएका थिए कि त्यस थकित मुलुकमा परमेश्वर चट्टान हुनुहुन्छ। वा तपाईँ र मेरो निम्ति पनि आश्रित हुने, भरोसा पर्ने जगको चट्टान हुनुहुन्छ। मित्र, यो कुरा थाहा पाउन अति नै सान्त्वनाको कुरा छ कि सायद तपाईँ अस्थिर पानी जस्तै चञ्चल व्यक्ति हुनुहुँदो होला र त्यस्तै परिवारबाट, पृष्ठभूमिबाट आउनुभएको होला, तर तपाईँको निम्ति त्यहाँ चट्टान छ। मेरो परमेश्वर चट्टान हुनुहुन्छ। यसपछि 6 देखि हामी अगाडि ती सहायक नायकहरूको देख्छौं जसलाई हरेक कुलबाट छानिएका थिए। घरमा बाइबल छ भने तपाईँले पढ्न सक्नुहुन्छ। म कुनै कुनै पदहरू मात्र पढिदिनेछु। 18 पदमा भनिएको छ, अनि दोस्रो महिनाको पहिलो दिनमा जम्मै समुदायलाई तिनीहरूले एकसाथ भेला गरे। मानिसहरूले आफ्ना पुर्खाको कुल र परिवार जनाए र 20 वर्ष र त्यसभन्दा उँभोको हरेकको नाउँ दर्ता गरे। किन तिनीहरूले आफ्नो वंशावलीको घोषणा गरे? किन परमेश्वरको वचनमा वंशावली यति धेरै महत्वपूर्ण छ? हजुर, तिनीहरूले तीन प्रकारको उद्देश्यहरूलाई सेवा गर्दछन्। पहिलो उद्देश्य, यी वंशावली ती व्यक्तिहरूको निम्ति रुचिको विषय र लाभप्रद हुन्छ जो सम्बन्धित थिए, नातेदार थिए। तपाईँको पुर्खाको बारेमा केही कुरा जान्न र तपाईँ कस्तो पिँढीबाट आउनु भएको हो त्यो कुरा जान्न उत्तम हुन्छ र रुचिको कुरा हो। दोस्रो उद्देश्य, बाइबलमा केही नामहरू र वंशावलीहरू छोडिएका छन् र अरूहरू रेकर्ड गरिएका छन्। खास कारण चाहिँ येशू ख्रिस्टको वंशावलीको सुरक्षित राख्न महत्वपूर्ण थियो। हामीले उत्पत्तिको पुस्तकको हाम्रो अध्ययनमा देख्यौं कि इन्कार गरिएका पीढी वा पुस्तालाई सबभन्दा पहिले उल्लेख गरिएको थियो। त्यसपछि तिनीहरूलाई निकालियो र सदाको निम्ति शास्त्रको पानाबाट नाम निशानै मेटाइदिइयो। मतलब पूर्ण रूपमा शास्त्रमा तिनीहरूको नामलाई बिर्सियो। त्यसपछि वंशावली क्रमको लाइन जुनले प्रभु येशू ख्रिस्टसम्म डोर्याउँदथ्यो ती लाइन दिइएको छ र यो लाइनलाई वा वंशलाई पूरा शास्त्रभरि पछ्याइएको छ। नयाँ नियम वंशावलीको उल्लेख हुँदै आरम्भ हुन्छ र पूरा नयाँ नियमको पुस्तक त्यो वंशावलीको सही ठिक यथार्थमा वा परिशुद्धतामा खडा हुन्छ वा खस्दछ। यो वंशावली रेकर्डमा वा टिपोटमा सुरक्षितसँग राखिन्थ्यो र सम्भवतः त्यस दिनहरूमा मन्दिरमा यो प्रत्यक्ष रूपमा प्रदर्शनमा राखिन्थ्यो। सम्भवतः येशूका शत्रुहरूले धेरैपल्ट यसको चेक गरे वा जाँच गरे होला। यो कुराको पत्ता लगाउन यो आशा गर्दै कि येशूसँग दाउदको सिंहासनमा कुनै वैदिक अधिकार थिएन। यो कुरा थाहा पाउन चाखलाग्दो छ कि येशूको वंशावलीको ठिक यथार्थता वा परिशुद्धताको उहाँको शत्रुहरूद्वारा कहिले पनि प्रश्न गरिएन। तेस्रो उद्देश्य, परमेश्वरले अन्तर्विवाहको मना गर्नुहुन्छ अनि सत्य खास इसरायलीहरूले आफ्नो वंशावलीको घोषणा गर्न वा जानकारी दिन योग्य हुनुपर्दथ्यो, बताउन सक्ने हुनुपर्दथ्यो। तिनीहरू अब्राहमसँग बाँधिएका करारको पाउने व्यक्तिहरू वा उपकृत व्यक्तिहरू थिए। उही समयमा को चाहिँ पुजारी पदको निम्ति योग्य थियो त्यो कुराको निश्चय गर्न वा तय गर्न वंशावलीको आवश्यक थियो। हामी यस कुराको उदाहरण नहेम्याको पुस्तकमा देख्छौं। नहेम्या 7 अध्याय 63 र 64 पदमा लेखेको छ, पुजारीहरूका पनि होबायाका परिवार, हक्कोसका परिवार र गिलादी बर्जिलाईकी एउटी छोरीलाई विवाह गरेर त्यसकै नाउँले कहलिएका बर्जिलाईका परिवार। वंशावलीहरूमा लेखेका नाउँहरूमा यिनीहरूका नाउँ पनि खोजिए तर पाइएनन्। तिनीहरू पुजारीगिरीको निम्ति अशुद्ध झैं अयोग्य ठहराइए। मित्र, ती लेबीहरू जसले आफ्नो वंशावलीको घोषणा गर्न वा जानकारी दिन सक्दैनथे, तिनीहरूले पुजारी पदबाट निकालिन्दथे।
यो सबैमा आज हाम्रो निम्ति सन्देश छ। के तपाई कल्पना गर्न सक्नुहुन्छ, एकजना जवान व्यक्तिलाई बोलाइन्दछ र यो प्रश्न सोधिन्दछ, के तिमी इसरायली हौ? अनि तिनले यसरी उत्तर दिए, म आशा गर्दछु कि सायद म इसरायली हुँ, तर म नमरुन्जेलसम्म यो कुरामा निश्चय छुइन। अब त्यहाँ के हुनेछ भनी तपाई सोच्नुहुन्छ? तिनीहरूले उसलाई अलग्गै घचेटी पठाउँछन्। अर्थात् मानिलिउँ अब अर्को जवान व्यक्तिलाई पनि बोलाइयो र यो प्रश्न सोधियो, के तिमी इसरायली हौ? तब के सोच्नुहुन्छ कि तिनीहरूले उसलाई गर्नेछन्? म इसरायली हुन कोसिस गर्दछु र यसको निम्ति वास्तवमा कडा परिश्रम गरिरहेको छु र म एक इसरायली बन्न आशा गर्दछु। के त्यो कुरा ग्रहणयोग्य हुनेछ, स्वीकारयोग्य हुनेछ र? के तपाईले यो कुरा देख्नुभयो कि तिनीहरूको निम्ति आफू इसरायली हुँ भनी घोषणा गर्न, जानकारी गर्न कति महत्वपूर्ण कुरा थियो? हरेकले यो कुरा जान्नै पर्छ कि तिनी अब्राहमको सन्तान थिए। अहिले मसँग तपाईँको निम्ति यो प्रश्न छ र यो अति नै व्यक्तिगत प्रश्न हो। के तपाईँ क्रिस्चियनको रूपमा आफ्नो वंशको घोषणा गर्न सक्नुहुन्छ? यदि तपाईलाई यो थाहा होस् या नहोस्, या तपाईँ यसको घोषणा गर्नु सक्नुहोस् या नसक्नुहोस्, तपाईसँग एक योग्य जनको रूपमा घोषणा गर्ने महान र उत्तम कुरा छ। यो कुराको सुन्नुहोस् पहिले यूहन्ना 3:2 पदमा, हे प्रिय हो, अहिले हामी परमेश्वरको सन्तान हौ र हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौ कि जब उहाँ प्रकट हुनुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौ। मित्र, के तपाई यो भन्न सक्नुहुन्छ? तपाई कसरी परमेश्वरको सन्तान बन्न सक्नुहुन्छ? गलाती 3:26 पदले भन्छ, तिमीहरू सबै ख्रीष्ट येशूमा विश्वासद्वारा परमेश्वरको सन्तान हौ। त्यहाँ अर्को बाटो छैन। तपाई परमेश्वरको सन्तान येशू ख्रीष्टमा विश्वासद्वारा बन्न सक्नुहुन्छ। यूहन्ना 1:12 पदले भन्छ, जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई परमेश्वरको सन्तान बन्ने हक त्यही व्यक्तिलाई दिइएको छ जसले खालि येशूको नाउँमा विश्वास गर्दछ। अनि हाम्रो वंशवाली महत्वपूर्ण छ। यदि हामी परमेश्वरको सन्तान र सत्य सन्तानहरू हौं तब हामी परमेश्वरको उत्तराधिकारीहरू र ख्रीष्टको साझे उत्तराधिकारी हौं। यो कुरा हामी रोमी 8 अध्याय 14-17 पदमा देख्छौं। मित्र, तपाई यो कुरा जान्न सक्नुहुन्छ। तपाई ख्रीष्टको रगतद्वारा नयाँ जन्मको जन हुन सक्नुहुन्छ र त्यसरी नै तपाई परमेश्वरको परिवारमा सदस्य पनि हुन सक्नुहुन्छ। त्यो मात्र एउटा बाटो हो। मित्र, आज उजाड स्थान रूपी संसारको यात्रामा तपाईले यो कुरा थाहा हुन आवश्यक छ कि तपाई को हुनुहुन्छ। तपाईले जान्नै पर्छ कि तपाई परमेश्वरको सन्तान हुनुहुन्छ। यदि तपाई यो कुरामा निश्चय हुनुहुन्न भने तपाईले यसको निश्चय गर्नुपर्छ र निश्चय जनाउनुपर्छ र तपाई त्यो गर्न सक्नुहुन्छ। अब कसरी तपाई निश्चय हुन सक्नुहुन्छ? उहाँको वचनमा परमेश्वरलाई लिएर उहाँ भन्नुहुन्छ, यदि ख्रीष्टमा विश्वास गर्छौ भने तिमी परमेश्वरको सन्तान हौ। तपाई परमेश्वरको वचनमा आश्रित हुन सक्नुहुन्छ, भर पर्न सक्नुहुन्छ। यहाँ हामीलाई 12 कुलहरू र तिनीहरूको हरेक कुल र संख्याहरू दिएका छन्। 21-23 पदमा भनिएको छ, रुबेनको कुलबाटको संख्या 46,500 थियो। सिमियनको सन्तानबाट 20 वर्ष र त्यसभन्दा उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। सिमियोनको कुलबाटको संख्या 59,300 थियो। एवं क्रमले यसरी यो तालिका निम्न पद 46 सम्म जाँदछ। 46 पदमा भनिएको छ, तिनीहरूको संख्या जम्मा 6,03,550 थियो। अहिले यो कुराको पनि याद राख्नुपर्छ कि लेबीहरूको संख्याको गणना गरिएको छैन। 47-50 पदमा भनिएको छ, लेबीका परिवारहरू चाहिँ अरूहरूसित गनिएनन्, किनभने परमप्रभुले मोशालाई भन्नुभएको थियो, लेबीको कुल चाहिँ तैले नगन्नु र इसरायलीहरू सँगसँगै तिनीहरूको जनसंख्या नलिनु। तर तैले लेबीहरूलाई गवाहीको मण्डप र त्यसका सबै सरसामानमाथि नियुक्त गर्नु। मण्डप त्यसका सबै सरसामान समेत तिनीहरूले नै बोकुन्। तिनीहरूले त्यसको देखरेख गरून्। तिनीहरूले आफ्नो पाल मण्डपकै वरिपरि लगाउन्। युद्ध वा लडाईँको लागि तिनीहरूलाई नगनिएको कारण चाहिँ तिनीहरूसँग भेट हुने पाल अर्थात् पवित्र वासस्थानको रेखदेख र जिम्मेवारीको काम थियो वा त्यसको सम्हाल्नु पर्दथ्यो। जब तिनीहरू पालमा आउँथे, तिनीहरूले यस वासस्थान वा पवित्र स्थानको गाड्दथे। जब तिनीहरू अगाडि आफ्नो यात्रा बढाउँथे तब तिनीहरूले यसलाई उखेल्थे वा सरसामान बोकेर तिनीहरूले लाँदथे। हजुर, पद 51देखि 53 पदमा भनिएको छ, मण्डप अघि लाँदा लेबीहरूले त्यो उखेलुन् र मण्डप खडा गर्ने बेलामा लेबीहरूले नै त्यो खडा गरून्। मण्डपको नजिक आउने अन्य मानिस मारियोस्। इसरायलीहरूले आफ्नो आफ्नो दलको समूहभित्र र आफ्नै झण्डाको छेउछेउमा आफ्नो शिविर लगाउन्, तर लेबीहरूले चाहिँ गवाईको मण्डपको वरिपरि आफ्नो शिविर लगाउन् ताकि इसरायलीहरूको समुदायमाथि क्रोध नपरोस्। लेबीहरूले नै गवाईको मण्डपको सेवा टहलको जिम्मा लिउन्। मित्र, इसरायलका सन्तानहरूले यो कुरा जान्नु पर्दथ्यो कि तिनीहरू को थिए, अर्थात् तिनीहरूको वंशावलीको। अनि उही समयमा यो पनि जान्न तिनीहरू हरेकको निम्ति महत्वपूर्ण थियो कि तिनीहरू कहाँ वा कससँग नातेदार थिए, सम्बन्धित थिए वा कहाँका थिए। शिविरमा वा क्याम्पमा तिनको निम्ति निश्चित स्थान दिइएको थियो। अनि यो कुरा तपाईँ र मेरो निम्ति पनि सत्य छ। हामीले आफ्नो स्थानको अवस्थाको जान्नु पर्दछ कि हामी उहाँको सन्तान भएकोले हामी परमेश्वरको परिवारका हौं र हामीले यो पनि जान्नुपर्छ कि हामी कहाँका हौं। हामीले यसको बारेमा अझ धेरै अर्को अध्यायमा देख्नेछौं।